नमस्कार साथीहरू, फेरि पनि स्वागत छ ट्युको यो अर्को अपडेटमा। यता तपाईहरुलाई 5 नम्बरतर्फको यो हाइमास्ट पोल देखाइरहेको छु। यो तर्फ चाहिँ नयाँ टेक्निसियनहरू आइसक्नु भएका छन् भने यसमा एमिङको कामहरू भइरहेको छ। हिजो चाहिँ हाम्रो जुन फ्लड लाइट यसबाट 10वटासम्मको फ्लड लाइट बालेका थिए। अब आज त्यसमा केही थप फ्लड लाइटहरू बाल्नका लागि टेक्निसियनहरू आइसक्नु भएका छन् र तलपट्टि यसरी नयाँ सामग्री आइरहेको छ। यहाँनिर चाहिँ यो जुन भोल्टेजहरूले पावर बढाउनको लागि यसरी नयाँ सामान आइरहेको छ। तपाईहरुलाई यहाँ देखाउन चाहे यो जेनेरेटरमा चाहिँ केही खालका कामहरू भइरहेको छ र यता प्यानलहरू पनि बक्स ओपन गर्न थालिसकेको छ। 6 नम्बरको हाइमास्टतर्फ चाहिँ अहिलेसम्म 36वटा जति लाइट जडान भइसकेको छ। तपाईहरुलाई यहाँनिर हेर्न सक्नुहुन्छ यो लाइट जडानको प्रक्रिया बिहानदेखि नै सुरु भएको थियो भने अहिलेसम्म पनि यो जडान प्रक्रिया अगाडि बढिरहेको छ। करिब 7वटा जति लाइट चाहिँ अहिले जडान भइसकेको छ हाम्रो 6 नम्बरतर्फ र अझ पनि लाइट जडानको कार्य चाहिँ भइरहेको छ। र अहिले 3वटै हाम्रो जुन फाउन्डेसनतर्फ काम भएको पनि हामीले देख्न पाइरहेका छौँ र टेस्टिङको प्रक्रिया चाहिँ आज फेरि पनि हुनेछ, जुन चाहिँ हाम्रो 5 नम्बरबाट र त्यसका लागि टेक्निसियन पनि आइसक्नु भएको छ। साथीहरूलाई यता देखाउन चाहे हाम्रो इटालियन कम्पनीबाट आउनुभएको लाइट टेस्टिङका लागि यसरी इन्जिनियर जो हुनुहुन्छ उहाँ चाहिँ अहिले यो लाइट टेस्टिङका लागि काम गरिरहनु भएको छ। यसमा एङ्गल मिलाउने लगायत अन्य काम उहाँ यता फ्लड लाइटतर्फ यो बाइनोकुलरबाट हेर्दै हुनुहुन्छ भने यतातर्फ चाहिँ पिच निर्माणको लागि छुट्टै टोलीहरू आइसकेका छन्। साथै ट्युमा निकै राम्रो चहल पहल बढ्न थालिसकेको छ। हामीसँग करिब अब बाँकी भनेको हामीसँग 8-9 दिन रहेको छ र अहिले 8-9 दिनको इन्टरभलमा यसरी ड्रोनबाट सर्ट लिएर यहाँनिर एडभर्टाइजमेन्ट गर्ने कामहरू पनि चल्दैछ र मिडियाको यो जुन काम छ त्यसका लागि पनि अहिले निकै यसरी भिडियोग्राफरहरू आइरहनु भएको छ। तपाईँहरूलाई देखाउन चाहे हाम्रो जेनेरेटरतर्फ सानो जेनेरेटर जुन ल्याएको छ त्योतर्फ कामहरू भइरहेको छ। साथीहरूलाई यहाँ देखाउन चाहे अब बिस्तारै लाइन कनेक्सन र केबल कनेक्सनको काम भएको खण्डमा चाहिँ आजै 170वटा फ्लड लाइट बालिने कन्फर्म पनि भइरहेको छ। 5 नम्बरतर्फको अवस्था हेर्न सक्नुहुन्छ। अहिले नयाँ यो लाइट बाल्नलाई, सबै लाइट बाल्नलाई चाहिँ नयाँ यसरी मेसिन आइसकेको छ ट्युमा। यो बाट चाहिँ अब सबै कन्ट्रोल सप्लाई हुनेछ माथि फ्लड लाइटतर्फ र बत्ती बाल्नलाई टेक्निसियन पनि आउनु भएको छ। हिजो 10वटा मात्र बत्ती बलेको थियो भने आज चाहिँ सबै बत्ती बाल्ने कामहरू चाहिँ हुने जस्तो देख्न थालिसकेका छौँ। हाम्रो अहिले यो 5 नम्बरको फ्लड लाइटमा चाहिँ करिब 6जना जति टेक्निसियनहरू हुनुहुन्छ, जसले चाहिँ अहिले एङ्गल मिलाउने कामहरू नै गरिरहनु भएको छ। प्राथमिक काम भनेको उहाँहरूको एङ्गल मिलाउने काम गरिरहेको छ भने अर्को यो जेनेरेटर जुन चाहिँ थर्ड जेनेरेटर रहेको छ, यो जेनेरेटरलाई अहिले ट्यु मैदानबाट जुन दुईटा जेनेरेटर चाहिँ पावर हाउसतर्फ राखिएको थियो भने अर्को जेनेरेटरलाई पनि यहाँ यो फ्लड लाइट बाल्नका लागि यो बेसतर्फ ल्याएका छन्। तपाईँलाई देखाउन चाहे यहाँनिर यो जेनेरेटर अहिले बत्ती बाल्नका लागि यो जेनेरेटरलाई ल्याइसकेका छन्। हिजो पावरको कारणले यो 5 नम्बरमा 10वटा मात्र लाइटहरू बलेका थियो भने आज चाहिँ करिब करिब सबै बत्ती बाल्ने तयारी भइरहेको छ। जेनेरेटरहरू आइसकेको छ र आज चाहिँ बेलुका तपाईँहरूलाई यो फ्लड लाइटको बत्ती बलेको देखाउनेछ। यो चाहिँ सानो खालको जेनेरेटर रहेको छ, तर ग्रिभेसको जुन ठुलो जेनेरेटर चाहिँ पावर हाउसतर्फ रहेको छ भने सानो जेनेरेटर अहिले यसरी बत्ती बाल्नलाई 5 नम्बरमा आइसकेको छ। अहिले ट्यु मैदानतर्फ चाहिँ यो एनपिएलको लागि केही खेलाडीका साथसाथै यो ट्रेनिङ गर्नलाई साना भाइ बहिनीहरू आइरहनु भएको छ। यो चाहिँ एडभर्टाइजमेन्ट प्रपोजको लागि रहनेछ र यहाँनिर क्यामेरा एङ्गल सेटअप लगायत अन्य कामहरू पनि चलिरहेको छ। ट्यु मैदानमा एनपिएलको रौनक यसरी छाउन थालिसकेको छ। साथीहरूलाई यहाँ देखाउन चाहे यस्तो खालको कामहरू अहिले ट्यु मैदानमा दिनौँ भइरहेको छ भने पिचमा पनि केही खालका कामहरू चलि नै रहेको छ। तपाईलाई पिचतर्फ पनि देखाउन चाहे कि कस्ता कामहरू यो ट्यु मैदानतर्फ भएको छ भन्ने बारे। र अहिले एमिङको कामहरू करिब करिब सकिन लागिसकेको छ। यहाँनिर 5जना टेक्निसियनद्वारा 5 नम्बरमा एमिङको कामहरू गर्दै गर्दाखेरि तलतर्फ चाहिँ लाइन कनेक्सनका कामहरू पनि गरिरहनु भएका छ। यहाँनिर 3 तरिकाको कामहरू फ्लड लाइटमा भइरहेको छ। यो 5 नम्बरमा पनि आज 3वटा फाउन्डेसनतर्फ पनि काम भइरहेको छ। 3, 4 र 5 तर्फ निकै राम्रो काम भइरहेको छ। हाम्रो 6 नम्बरमा एमिङ प्लस फ्लड लाइट इन्स्टलेसनको कामहरू हुँदै गर्दाखेरि 5मा चाहिँ एमिङको काम, विशेष गरी एमिङतर्फकै कामहरू भइरहेको छ, यहाँ देखाउन चाहे तपाईँलाई। र हाम्रो 4 नम्बरमा चाहिँ केबल कनेक्सनका कामहरू पनि भइरहेको छ। यसरी चाहिँ अहिले सबैतर्फ कामहरू मजाले चल्न थालिसकेको छ। एनपिएल आउन 8 दिन, 7 देखि 8 दिन बाँकी हुँदाखेरि नै अहिले निकै राम्रो माहौल तात्न थालिसकेको छ। यो एनपिएलको लागि बिस्तारै माहौल तातिरहेको छ भने हामीले बाटो बाटोमा चाहिँ यस्तो खालको हाम्रो टिम मेम्बरको एउटा भिडियो र पोस्टरहरू, टिमहरूको पोस्टरहरू पनि देख्न थालिसकेको छ। र यहाँ चाहिँ अहिले हाम्रो खेलाडीहरूलाई ल्याएर बिस्तारै बिस्तारै यो तर्फको यो प्रमोसनल एक्टिभिटिजहरू पनि गरिरहेको हामीले देख्न पाइरहेका छौँ। तपाईहरुलाई यतातर्फ अन्य कामहरू चल्दै गर्दाखेरि ट्युबमा पनि जुन मेजर काम छ पिचको, त्यो तर्फको काम पनि भइरहेको छ। र यता साथीहरूलाई बाउन्ड्री कलरिङतर्फको काम पनि देखाए, जुन बिहानबाट सुरु भएको यो बाउन्ड्री कलरिङको काम अब सकिनै लागिसकेको छ। ए ब्लकसम्म यो कलरिङको कामहरू पुगिरहँदाखेरि आज यो जुन एमिङका कामहरू छ, एमिङको काम र फ्लड लाइटको 70वटा फ्लड लाइट बाल्नलाई चाहिँ निकै राम्रो कामहरू भइरहेको छ। यहाँनिर हाम्रो इटलीबाट आएकै इन्जिनियर हुनुहुन्छ, उहाँको रोबरमा चाहिँ अब सबैतर्फको काम र सबै मेजरको चाहिँ यो मेजर हाम्रो 5 नम्बरको फ्लड लाइट छ, त्यसको मेजर काम चाहिँ आज हामीले देख्नेवाला छौँ। आज 10वटै फ्लड लाइट बल्नेवाला छ र साथीहरूलाई चाहिँ म 10वटै फ्लड लाइट जुन बलेको छ त्यो बारेमा मजाले जानकारी दिनेवाला छु। साथीहरू, हाम्रो यो 6 नम्बरतर्फ चाहिँ एमिङ र इन्स्टलेसनको काम दुवै एकैचोटि भइरहेको छ। यहाँनिर 8वटा जुन फ्लड लाइट छ त्यसको एमिङ भएको छ। साथीहरूलाई देखाउन चाहे यो छेउछेउको दुईटा फ्लड लाइट, 4वटा फ्लड लाइट जुन छ त्यसको एमिङको काम सकिसकेको छ भने 6वटा फ्लड लाइट चाहिँ इन्स्टल पनि भइसकेको छ। अब बिस्तारै चाहिँ जुन फ्लड लाइटहरू माथि गएका छन् त्यसको एमिङको काम पनि सँगै सँगै हुन थालिसकेको छ। अब काममा चाहिँ कुनै पनि ढिला सुस्ते नगर्ने र सबैतर्फको कामलाई चाँडै सकाउने यो खालको अहिले फ्लड लाइट कम्पनीले कामहरू गरिरहेको छ। एमिङको साथमा फ्लड लाइट इन्स्टलेसनको काम एकैचोटि हुन थालिसकेको छ भने बाँकी भएका समयले भ्याएसम्म बाँकी भएको यो दुईटा फ्लड लाइट पनि आजै जडान गर्ने चाहिँ एउटा उद्देश्य बोकेर अहिले कम्पनी हिँडिरहनु भएको छ। जम्मा दुईवटा फ्लड लाइट चाहिँ अहिले तल बसिरहेको छ भने 6वटा चाहिँ इन्स्टल भइसक्यो, साथमा 8वटा एमिङ पनि भइसकेको छ। साथीहरूलाई फेरि एकचोटि ट्यु ग्राउन्डतर्फ लिएर जाँदैछु। ट्यु ग्राउन्डको यो आकर्षक दृश्य र एडभर्टाइजमेन्टका लागि यसरी खेलाडीहरूको यो खालको अभ्यास तपाईहरुलाई देखाउन चाहे। नेपालको जर्सीमा अहिले यसरी कामहरू भइरहेको छ। साथै एमिङ गर्ने हाम्रा इटालियन टेक्निसियन चाहिँ अहिले ठाउँ ठाउँमा बसेर उहाँहरूले एङ्गल हेर्ने काम गर्दै हुनुहुन्छ। तपाईहरुलाई देखाइरहेको छु अहिले ट्यु ग्राउन्डमा भएको यो गतिविधि। अहिले करिब 4 बज्न लागिसकेको छ अहिले तपाईहरुलाई यो भिडियोको अपडेट दिँदाखेरि। र बेलुका चाहिँ हाम्रो यो तर्फ 5 नम्बरमा फ्लड लाइट बल्ने पक्का पक्की भइसकेको छ। जुन 10वटा हिजो बालेका थिए भने आज चाहिँ 10वटा होइन 70वटै बाल्नका लागि नयाँ जेनेरेटर, मिनी जेनेरेटर पनि ल्याएर राखिसकेका छन्। हाम्रो 5 नम्बरको यो माथि टपतिर जहाँबाट आज लाइट टेस्टिङको काम रहनेछ त्यसका लागि चाहिँ छुट्टै टेक्निसियन आइसक्नु भएको छ र माथितर्फ यो टेक्निसियनहरूले चाहिँ एङ्गल मिलाउने, एमिङका लागि एङ्गल मिलाउने कामहरू गर्दै हुनुहुन्छ। यहाँ तपाईहरुलाई देखाइरहेको छु। विशेषतः 5 नम्बर र 6 नम्बरमा चाहिँ मेजर काम भइरहेको छ भने 6 नम्बरको अवस्था पनि तपाईहरुलाई देखाउन चाहे। 6 नम्बरमा यसरी अहिले फ्लड लाइटका कामहरू गरिरहेका छन्। यहाँनिर फ्लड लाइट इन्स्टलेसनका लागि तल कामहरू भइरहेको पनि जानकारी गराउन चाहे। यो मैदानतिर निकै कामहरू भइरहेको छ। यहाँनिर पिचका लाइनिङ मिलाउनेदेखि लिएर यो एडभर्टाइज गर्ने लगायत अन्य कामहरू चलिरहेको छ। टियुको यो प्याराफिटतर्फ मानिसहरू र नेपालको जर्सी लगाएका यहाँनिर खेलाडी, साना खेलाडीहरूको पनि घुइँचो लागिरहेको छ। तपाईहरुलाई यहाँनिर देखाउन चाहे कसरी चाहिँ टियु मैदानतर्फ कामहरू भएको भनेर। यता अर्को टोली चाहिँ पिचतर्फ कामहरू गर्दै हुनुहुन्छ। पिच निर्माणका जुन 6वटा पिच चाहिँ बनाउनु पर्ने छ सेन्ट्रलमा, यो जुन भागमा 6वटा पिच बनाउनु पर्ने छ त्यो तर्फको कामहरू गर्दै गरिरहनु भएका छन् भने इन्जिनियर जुन इटलीबाट आएका इन्जिनियर चाहिँ करिब यो तर्फ नै सबै ध्यान उहाँको आकर्षित रहेको छ। अब आज मेन सबै लाइन जुन 70वटा फ्लड लाइट छ त्यो सबै 70वटै फ्लड लाइट जडान गर्नका लागि छुट्टै टिमहरूलाई पनि बोलाएर काम गराइरहेको थियो र त्यही अनुसारले चाहिँ आज हामीले यो फ्लड लाइटमा 70वटा लाइट जडान युक्त बल्ने चाहिँ हामीले आंकलन गर्न थालिसकेका छौँ। अहिले साथीहरूलाई 6 नम्बरको वरिपरिको अवस्था देखाउन चाहे। 6 नम्बरतर्फ रुख कटिङको काम सँगसँगै चाहिँ यो फ्लड लाइट इन्स्टलेसनको कामहरू पनि भइरहेको छ र फेरि पनि जानकारी गरे आज 6वटा यो फ्लड लाइट इन्स्टल भइसकेको छ र 2वटा इन्स्टल गर्ने उहाँहरूको काम छ। आज चाहिँ एमिङको काम पनि गरेका हुनाले चाहिँ फ्लड लाइट इन्स्टलेसनमा यो अलिकति केही खालको ढिला भइरहेको छ। माथितर्फ देख्न सक्नुहुन्छ निकै हावा लागेको छ र यो यस्तो रिक्समा बसेर पनि उहाँहरूले काम गरिरहनु भएको छ। निकै शानदार काम अहिले भइरहेको छ र साथै 5 नम्बरमा पनि एमिङका लागि चाहिँ करिब 5जना गइसक्नु भएको छ। 5जना चाहिँ एमिङको लागि 5 नम्बरतर्फ गइरहनु हुँदाखेरि यो 6 नम्बरमा एमिङ प्लस इन्स्टलेसनको काम सँगसँगै चलिरहेको छ। अहिले सबै माहौल चाहिँ फ्लड लाइटतर्फ नै भइरहेको छ। ग्राउन्डमा पनि केही खालको हलचल चाहिँ हामीले देख्न पाइ पनि रहेका छौँ। ट्युमा एक साइडतर्फ सुटिङको कामहरू भइरहेको छ। जुन एनपिएल आउँदाखेरि यो बीचतर्फ देखाउने एडभर्टाइजमेन्टमा सुटिङको कामहरू भइरहेको छ भने अर्कोतर्फ रोलर लगाउने र माथि चाहिँ हाम्रो पाइपले पानी हाल्ने काम हुन्छ। अब एकैछिनतर्फ योलाई अब छोपिनेवाला छन् जुन तपाईहरुलाई देखाइरहेको छु त्रिपाल र सेतो म्याट्रेस टाइपको म्याट, त्यसले चाहिँ अब यो हाम्रो पिचलाई छोपिने काम भइरहेको छ र सुन्दर बनाउनका लागि सबैतर्फ पानी हाल्ने काम चाहिँ चलि नै रहेको छ। साथै आज यो घेरबारमा कलरिङको काम पनि सकिनेवाला छ र एमिङका लागि चाहिँ निकै दुःख भइरहेको छ। प्रिसाइज लोकेसन र डिस्टेन्स चाहिने भएकाले एमिङका लागि चाहिँ निकै दुःख भएको हामीले पाइरहेका छौँ। तपाईहरुलाई टियु मैदानबाट यो एनपिएल भन्दा अगाडिको दृश्य देखाइरहँदाखेरि निकै खुसी लागिरहेको छ। साथीहरूलाई फेरि जानकारी गराउँ, हाम्रो यो सानो खालको मिनी जेनेरेटर आइसकेको छ। यो पावर सप्लाई इन्सफिसियन्ट भएका हुनाले 10वटा मात्र हिजो बालिएका थिए भने आज चाहिँ 70वटै फ्लड लाइट बाल्ने र त्यसको टेस्टिङ पनि माथितर्फ एमिङका काम पनि भइरहेको हुनाले यो नयाँ जेनेरेटरलाई चाहिँ टियु मैदानतर्फ लिएर आइसकेका छन् र माथि 5जना टेस्टिङका लागि गइसक्नुभएका छ भने एमिङका लागि ग्राउन्डमा अहिले पनि कामदार चाहिँ बसिरहनु भएको छ। यहाँ देखाउन चाहे यो नयाँ जेनेरेटर यसरी जुन चाहिँ हाम्रो ठुलो जेनेरेटर पावर हाउसतर्फ छ भने त्यो जस्तै सानो खालको जेनेरेटर चाहिँ अहिले यसरी ट्युको यो 5 नम्बर फाउन्डेसनतर्फ आइसकेको छ। हाम्रो जेनेरेटरतर्फ सानो जेनेरेटर जुन ल्याएको छ त्योतर्फ कामहरू भइरहेको छ। साथीहरूलाई यहाँ देखाउन चाहे अब बिस्तारै लाइन कनेक्सन र केबल कनेक्सनको काम भएको खण्डमा चाहिँ आजै 100 यो 70वटा फ्लड लाइट बालिने कन्फर्म पनि भइरहेको छ। हाम्रो 4 नम्बरको फाउन्डेसनतर्फ यसरी कामहरू भइरहेको छ टेक्निसियनद्वारा। अहिले यो 4 नम्बरको फाउन्डेसनमा पनि प्यानलमा लाइन सप्लाईको कामहरू चल्दै गइरहेको छ भने यो गाडीमा पनि अन्य सामानहरू ल्याउने क्रम जारी भइरहेको छ, जुन चाहिँ हाम्रो यो गाडीले अब बिस्तारै इस्ट जोनतर्फ लगिँदैछ। र यसरी अहिले सबैतर्फ प्यानल बक्सको र अन्य कामहरूलाई अगाडि बढाइँदैछ। यहाँनिर तपाईँहरूलाई देखाउँदै गर्ने क्रममा हाम्रो 5 नम्बर र 6 नम्बरतर्फ पनि निकै राम्रो काम भइरहेको छ। आज 5 नम्बरमा टेस्टिङका कामहरू चलिरहेको छ। यहाँ देखाउन चाहे 5 नम्बरतर्फ चाहिँ यसरी अहिले यो आज बेलुकाको लागि जुन फ्लड लाइट छ त्योतर्फ टेस्टिङको कामहरू हुँदैछ भने र 6 नम्बर यसरी माथि 5 नम्बरको टपतर्फ पनि अहिले केही मानिसहरू गइरहनु भएको छ, तपाईँहरूलाई देखाउन चाहे।